प्रजावत्सल परम आदरणीय श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाह देव 2058 साल जेठ 19 गते शुक्रबारका दिन राति 9:15 बजे नारायणहिटी राजदरबारमा स्वर्गारोहण भइबसेको हुँदा नेपाल अधिराज्यको संविधान 2047 राजगद्दी उत्तराधिकार सम्बन्धी कानून, रीत र परम्परा अनुसार मौसुफका ज्येष्ठ सुपुत्र राजगद्दी उत्तराधिकारी श्री 5 युवराजाधिराज दिपेन्द्र वीर विक्रम शाहदेव विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबारका दिनदेखि नेपाल अधिराज्यको श्री 5 महाराजाधिराज भइबक्सेको राज परिषद स्थायी समितिका सभापति केशर जंग रायमाझीले आज बसेको राज परिषदको बैठकमा घोषणा गर्नुभयो। श्री 5 महाराजाधिराज दिपेन्द्र वीर विक्रम शाहदेव शारीरिक अशक्तताको कारणले श्री 5 वीरेन्द्र सैनिक अस्पताल छाउनीमा सघन उपचारको अवस्थामा होइबक्सेकोले नेपाल अधिराज्यको श्री 5 महाराजाधिराजको हैसियतले कार्यभार वहन गर्न असमर्थ भइबक्सेको र मौसुफका मुमा श्री 5 बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाह तथा भाइ श्री 5 अधिराज कुमार निराजन वीर विक्रम शाह पनि स्वर्गारोहण भइबक्सेकोले आज बसेको राज परिषदको बैठकले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम स्वर्गवासी महाराजाधिराजका माहिला भाइ मौसुफका काका श्री 5 अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपाल अधिराज्यको राज्य सहायक घोषणा गरेको छ।
राज परिषदको यस सभामा उपस्थित शोक सन्तप्त सम्माननीय प्रजावत्सल परम आदरणीय श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव 2058 साल ज्येष्ठ 19 गते रोज 6 का दिन राति 21:15 बजे नारायणहिटी राजदरबारमा स्वर्गारोहण भइबसेको हुँदा नेपाल अधिराज्यको संविधान 2047 राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन, रीत र परम्परा अनुसार मौसुफका ज्येष्ठ सुपुत्र राजगद्दी उत्तराधिकारी श्री 5 युवराज धिराज दिपेन्द्र वीर विक्रम शाहदेव विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते रोज 6 का दिन 6 देखि नेपाल अधिराज्यको श्री 5 महाराज भइबक्सेको घोषणा गर्दछौँ। श्री 5 महाराजाधिराज दिपेन्द्र वीर विक्रम शाहदेव शारीरिक अशक्त अवस्थाको कारणले हाल श्री वीरेन्द्र हस्पिटल छाउनीमा सघन उपचारको अवस्थामा भइबक्सेकोले नेपाल अधिराज्यको श्री 5 महाराज धिराजको हैसियतले कार्यभार वहन गर्न असमर्थ भइबक्सेको र मौसुफका मुमा श्री 5 बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाह तथा भाइ श्री 5 अधिराज कुमार निराजन वीर विक्रम शाह पनि स्वर्गारोहण भएकोले आज बसेको राज परिषदको बैठकले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम स्वर्गवासी महाराजाधिराजका माहिला भाइ मौसुकका काका श्री 5 अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपाल अधिराज्यको राज्य सहायक घोषणा गर्दछौँ।
बैठकमा अध्यक्ष रायमाझीले कानून र संविधान मिलाएर सो घोषणा गरिएको र घोषणा गर्नु अघि संविधानविद र कानूनविदसँग परामर्श गरिएको जानकारी पनि दिनुभएको थियो। बैठकमा अध्यक्ष डाक्टर रायमाझीले स्वर्गवासी श्री 5 महाराजाधिराज, श्री 5 बडा महारानी र श्री 5 अधिराज कुमार निराजनको शवयात्रामा सहभागी हुन आह्वान पनि गर्नुभएको थियो। उहाँले मौसुफहरूको पार्थिव शरीर वीरेन्द्र सैनिक अस्पतालमा रहेको जानकारी पनि गराउनु भएको थियो। स्वर्गवासी श्री 5 महाराजाधिराज, श्री 5 बडा महारानी, श्री 5 अधिराज कुमार निराजन वीर विक्रम शाह, श्री 5 अधिराज कुमारी सोती राज्यलक्ष्मी देवी राणा र श्री 5 शाहजादी जयन्ती राज्यलक्ष्मी देवी शाहको शव यात्रा आज 4 बजे हुने कार्यक्रम रहेको छ। गृह मन्त्रालयका अनुसार शव यात्रा मार्ग यस प्रकार रहनेछ। छाउनी, स्वयम्भू भगवान पाउ दायाँ पार्ने, शोभा भगवती, क्षेत्रपाटी, जुदोदय पब्लिक स्कुल, ठमेल नर्सिङ चोक, राजदरबार दक्षिण ढोका, जय नेपाल चित्रघर, कृष्ण पाउरोटी भण्डार, कमल पोखरी, ज्ञानेश्वर ओह्रालो, रातो पुल, गौशाला वडा प्रहरी कार्यालय र आर्यघाट। विशेष समाचार बुलेटिन सकियो।